जय मसीह तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। म तपाईँलाई यो चौथो भागमा म स्वागत गर्दछु। पावल र पावलको क्रसको विषयको बुझाइलाई हामीले हेरिराखेका छौँ। यो चौथो भागमा प्रिय हामी ख्रिस्टको मृत्यु र मानिसको परिस्थितिलाई, मानिस ह्युमन कन्डिसनलाई, the death of Christ and the human कन्डिसनलाई हामी हेर्नेछौँ। यहाँ पावलले हामीलाई यस्तो तरिकाले हामीलाई लिएर जान्छन् यहाँनिर, जहाँ चाहिँ पाप आफै चाहिँ कस्तो हो र पापलाई चाहिँ कसरी परमेश्वरले सामना गर्नुभयो, कसरी पापमाथि विजय गर्नुभयो क्रुसमा भनेर हामीलाई देखाउँदछन्। पहिले हामीले यहाँनिर रोमीको पुस्तक 1 अध्यायलाई हामीले हेर्न जरुरी छ। रोमी 1:17 र 18लाई मसँग तपाईँले खोल्नुहोस्, किनभने परमेश्वरको धार्मिकता भन्दाखेरि पावलले यो कुरा चाहिँ कमी ठान्दैनन् र यसलाई he does not downplay for the atonement the human side of the equation. मानिस जातिको परिस्थिति कस्तो थियो, मानिस चाहिँ कस्तो स्थितिमा छन् र क्रुसको आवश्यकता छ भन्ने कुराहरू पावलले यहाँ हामीलाई अलिकति बताउँदछन्। यहाँनिर यसरी भन्छ कि परमेश्वर चाहिँ यहाँ रोमी 1:17-18मा, for in the righteousness of God is revealed from faith to faith, as it is written, but the righteous man shall live by faith. For the wrath of God is revealed from heaven against all ungodliness and unrighteousness of man who suppress the truth in unrighteousness. So पावलले यहाँनिर हामीलाई बताउँदछन् कि मानिस जाति र परमेश्वर बिचको जुन चाहिँ भाग छ, जुन चाहिँ छुटिएको भाग छ, त्यो चाहिँ परमेश्वरको विश्वसनीयता र मानिसको अविश्वसनीयता। So God's faithfulness, it's been between God's faithfulness and humans' unfaithfulness. So just study the word. यो शब्दलाई तपाईँले ध्यान दिन सक्नुहुन्छ, God's faithfulness and humans' unfaithfulness. So परमेश्वरको righteousness versus human unrighteousness. पावलले यहाँनिर मानिस जातिलाई ख्रिस्टको अगाडि देखाउँदा, ख्रिस्ट परमेश्वरको अगाडि देखाउँदा एउटा व्यक्तिको रूपमा देखाउँदछन् कि मेरो लागि जुन चाहिँ प्रायश्चितको सिद्धान्त छ, जुन एटोनमेन्ट थियोलोजी छ, थ्योरी छ, त्यो थियोलोजीमा चाहिँ, त्यो एटोनमेन्टको थियोलोजीमा चाहिँ कि ख्रिस्ट चाहिँ मेरो लागि मर्नुभयो भने, तर मेरो लागि मात्र होइन, हाम्रो लागि, पुरा मानव जातिको लागि मर्नुभयो भनेर हामीलाई बताउनुहुन्छ। Hallelujah. So it is collectively and individually. कतिपल्ट हामीले इन्डिभिजुअली, हामीले व्यक्तिगत कुराहरूमा हामीले हेर्छौँ, प्रेज the lord, तर it is also collectively. When Paul is, जब पावलले हामीलाई मानव जातिको लागि ख्रिस्ट मर्नुभएछ, मान्छेको त्यो सानो सानो कुराको लागि मात्रै होइन, तर ठुलो कुराको जुन चाहिँ परमेश्वर र मान्छेको बिचको तगार थियो, जुन चाहिँ वाल थियो, हामीलाई सेपरेट गरेको थियो परमेश्वरसँग, त्यो कुराको लागि पनि ख्रिस्ट मर्नुभयो भनेर पावलले बताउँदछन्। Amen. Hallelujah. So humanity was apart from God. मानव जाति चाहिँ तपाईँ र म मात्रै होइन, तर मानव जाति नै परमेश्वरदेखि अलग थियो, तर अब ख्रिस्टको कारणले परमेश्वरसँग एक भएको छ भनेर पावलले हामीलाई बताउँदछ। पावलले मान्छेको परिस्थितिलाई अझै रोमी 1:18देखि 32सम्म तपाईँले पढ्न सक्नुहुन्छ। अब यो त तपाईँलाई होमवर्क हो, read it. Romans 8, Romans chapter 1 verse 18 through 32, read it. यहाँनिर पापलाई पावलले ब्रोड सेन्समा भन्दैछन्। Paul uses broad sense language for the word sin, ungodliness and unrighteousness. परमेश्वर विहीन भएको र अधार्मिकताले भरिएको भनेर, जहाँ चाहिँ is identified not with individual act of wickedness but with the general disposition to refuse to honor God as God and to render him thanks. परमेश्वरलाई परमेश्वर हुनुहुन्छ भनेर त्यो स्थान नदिएर र परमेश्वरलाई धन्यवाद नदिएको कुराहरू चाहिँ पावलले बताउँछ। त्यो चाहिँ पाप हो भनेर पावलले बताउँछन्। So to substitute things created for a creator, मान्छेले बनाएको कुराहरूलाई बनिएको थोकलाई बनाउने भनेर लिए, they substituted to turn away from authentic human existence by turning away from God. मान्छे जस्तो छन् त्यो चाहिँ परमेश्वरदेखि पर हुनको लागि चाहिँ मान्छेले अर्कोलाई क्रिएटर बनाए, अर्कोलाई सृष्टिकर्ता बनाए भनेर पावलले बताउँछ। सो हामी यहाँनिर चारवटा कुरा देख्छौँ प्रिय। यहाँनिर पावलले पहिलो कुरा त एक एकजनाको, Paul is not giving the anthropology of individual person. He is not bent on outlining how each person is in his or own experience comes to implicit in sin. So instead, he is universalistic presentation. He is diagnosing. पावलले यहाँनिर हामीलाई रोमी 1:18-32 सम्म हामीलाई बताउँछ कि यो चाहिँ एक एकजनाको यस्तो यस्तो, यो यस्तो यस्तो पाप चाहिँ यस्तो यस्तो भन्नेको सर चाहिँ नो, मान्छे चाहिँ, मानिस चाहिँ, मानव जाति चाहिँ परमेश्वरदेखि अलग भएको, जसले बनाए, जसले सृष्टि गरे, ऊदेखि टाढा भएको मानव जाति भनेर रोमी 3:9 पावलले यसरी लेख्दछन्। तपाईँले रोमी 3:9 खोल्न सक्नुहुन्छ। What then? Are we better than they? के त हामी के उनीहरूभन्दा, यहुदी जातिहरू, यहुदी भएर पावलले भन्दैछन्, के त अब are we better than they? Not at all. For we have already charged that both Jews and Greeks are all under sin. पावलले भन्छ के अन्य जाति र यहुदी जाति सबै नै, यहाँनिर यहाँ कुनै इन्डिभिजुअलिस्टिक छैन। पहिलो कुरा त first thing we need to understand is sin is universal. पाप चाहिँ सबैभन्दा माथि हो, यो सबैलाई ढाकेको छ पापले। दोस्रो कुरा प्रिय, पावलले हामीलाई के देखाउँछन् त पावलले चाहिँ यहाँ भन्दैछन् कि the act of wickedness that Paul goes on to by way of illustration are not themselves the problem. जुन चाहिँ पावलले त्यो लस्टको, ढोङ्गी भएर गएको, व्यभिचारमा फसिगएको, ढाँट्ने, छल्ने, शरीरलाई आफैलाई अरूसँग दिइहाल्ने, होमोसेक्सुअलिटी, रिबेलियसनेस टुवर्ड्स पेरेन्ट्स, आमा बाउसँग एकदमै झगडामा रहने, अनि अरू कुराहरू, those are the expressions of sin. Those themselves, त्यो कुराहरू आफै चाहिँ पाप नभएर त्यो चाहिँ पापको प्रभाव हो भनेर पावलले बताउँदछन् प्रिय। 3 नम्बरमा प्रिय हामी देख्छौँ, सो पावल यहाँनिर within the fabric of Paul's argument यो कुराहरू चाहिँ जुन यो lust, gossip, envy, deceit, homosexuality, rebelliousness, जो परमेश्वरदेखि पर भागेको, शरीरलाई अरूसँग दिइहाल्ने, यी कुराहरू सबै चाहिँ it is the wrath of God, परमेश्वरको क्रोधको एउटा प्रभाव हो भनेर पावलले हामीलाई बताउँदछन्। किन भन्दाखेरि यो चाहिँ अलिकति एउटा कुरादेखि बढ्दै बढ्दै गएको छ। कसरी हेर्नुहोस् त, यहाँनिर 1 नम्बरमा हामी देख्छौँ परमेश्वरलाई मान्छेले आदर गर्न छोडे, they refuse, उनीहरूले इन्कार गरे परमेश्वर। त्यहाँदेखि के भयो? आफ्नै इच्छाहरूमा परमेश्वरले दिनुभयो, ल जाऊ तिमीहरूको खुसी गर तिमीहरू। 2 नम्बरमा। 3 नम्बरमा के भयो भन्दाखेरि आफ्नै इच्छाहरूले गर्दा humans act of wickedness which then do not arouse the wrath of God but are themselves already the consequences of its active presence. परमेश्वरको क्रोधलाई उनीहरूले सुरु गरेन, उनीहरूले परमेश्वरदेखि टाढा जाँदा, तर परमेश्वरदेखि टाढा जाँदा नै परमेश्वरको क्रोध चाहिँ अलरेडी त्यहाँ भइसकेको थियो। र अन्तिममा प्रिय 4 नम्बरमा पावलले बताउँछन् यहाँनिर कि यो पापले चाहिँ के गर्यो भन्दा यसले सम्बन्धमा, तपाईँले मसँग सुन्दै हुनुहुन्छ भने सम्बन्ध भन्नुहोस्, रिलेसनमा, sin marks a rupture in the divine human relationship. एउटा बलुनलाई सम्झिनुहोस् तपाईँले, बलुनमा छेड पर्यो, बलुनलाई दुलो बनायो, त्यो बलुन र पानीको सम्बन्ध चाहिँ अब दुलो पर्यो, रप्चर भयो, फुट्यो त्यो। Hallelujah. But it also manifests itself in human relation and in relation between humanity and the material creation. So, सम्बन्धलाई तोड्यो तर सम्बन्धलाई जोड्यो। पापले के गर्छ भन्दा sin in this broad sense Then can never be understood as something private or individualistic. So पाप चाहिँ हामी ओ मैले यसो गरेँ उसो गरेँ, मैले नराम्रो गरेँ, त्यति मात्रै भनेर हामी लिन सक्दैनौँ। त्यो मात्रै पाप होइन। For it always manifests itself in relation to other and to the cosmos. पुरा सृष्टिसँग सम्बन्ध राख्दछ पापले। पापले के गर्छ? रोमी 1:26 देखि तपाईँले पढ्नुभयो भने भेटाउनुहुन्छ। पावलले लेख्दछन् यहाँनिर 18देखि 32सम्म, 26देखि फेरि लेख्छ कि उनीहरूले चाहिँ आफैलाई त्यो कुराहरूमा दिइहाले र पापले परमेश्वरदेखि सम्बन्ध छुटाएर मटेरियलसँग बनिएको थोकहरूमा सम्बन्ध रखाउँदछ। सो हामी पापदेखि छुटकारा हुनु भनेको चाहिँ, so what is more, Paul recognizes that ungodliness and unrighteousness have their objects, their own self. So पापले चाहिँ, अधार्मिकताले चाहिँ आफ्नै कुरासँग सम्बन्ध राख्दछ परमेश्वरसँग भन्दा। त्यो पश्चात के गर्यो त मानव जातिले? सम्बन्ध, यो बनिएको कुराहरूमा सम्बन्ध राखेपछि उनीहरूले झुटलाई विश्वास गरे। रोमी 1:25 भन्छ, for they exchange the truth of God for a lie. दुई नम्बरमा उनीहरूले के गरे? रोमी 1:28 भन्छ, receives the corrupt mind. उनीहरूले खराब सोचलाई उनीहरू, and just as they did not see fit to acknowledge God any longer, God gave them over to depraved mind. So corrupt, they with the consequence that it defines its unjust ways as just. खराब व्यवहारलाई अब सही व्यवहार भन्न थाले मान्छेले। त्यसको परिणाम के भयो? As a result, it is no wonder that Paul's preaching of the identification with the cross would excite opposition and misunderstanding. पावलको यो प्रचारले, पावलको क्रुसको प्रचार अहिले पनि प्रिय हो। जब तपाईँले क्रुसको प्रचार गर्नुहुन्छ, जब क्रुसमा सिधिएको कुरालाई प्रचार गर्नुहुन्छ, मान्छेहरू झोकिन्छन्, रिसाउँछन्, होइन, we need to do something, हामीले केही गर्नुपर्छ, हामीले पापलाई हामीले ठिक गर्नुपर्छ। होइन, पापलाई परमेश्वरले ठिक गर्नुभयो क्रुसमा। हालेलुया। किनभने पापले मानिस जातिको सम्बन्ध परमेश्वरदेखि तोडेको थियो, तर क्रुसमा परमेश्वरले, ख्रिस्टको कामले, पापले the humanity, मानिस जातिहरू के गरे भन्दा, that has turned against itself as it turns against God will not easily sanction. मान्छे आउनै सक्दैन जो चाहिँ आफै नै परमेश्वरदेखि छुटेको, आफै नै परमेश्वरदेखि टाढा गएको मान्छेहरू। हालेलुया। सो के भयो भन्दाखेरि यहाँनिर मान्छेले, humanity has power rooted in the powerlessness. उनीहरूको शक्ति छ, उनीहरू आफै परमेश्वरमा आउनलाई चाहिँ के गरे भन्दाखेरि जुन चाहिँ शक्तिविहीन छ, त्यो शक्तिविहीनतामा उनीहरूले शक्ति लिन खोजे। सो त्यसले के गर्यो? त्यसले झन् तल बनाएर लग्यो, झन् परमेश्वरदेखि टाढो बनाएर लग्यो। Hallelujah, praise the Lord. तर ख्रिस्टको कामले मानव जातिलाई फेरि परमेश्वरमा फेरि स्वीकार्यो, फेरि परमेश्वरमा आउने बाटो बनायो। आमेन, हालेलुया। म तपाईँलाई अर्को भिडियोमा Christ, the crucified Messiah and the Christian life भन्ने विषय लिएर म तपाईँलाई फेरि यो पाँचौँ भागमा, अन्तिम भागमा म तपाईँलाई भेट्नेछु।